आज हाम्रो यात्रा सल्यानटारमा रहेको नृसिंह धामसम्म रहनेछ। सन्दीप सर र म जाँदैछौँ। त्यहाँ के कस्तो छ हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीलाई बाइकमा नृसिंह धाम आइपुग्न करिब 1 घन्टा लाग्यो।
यो धादिङको त्रिपुरा सुन्दरीमा भएको श्री नृसिंह धामको चाहिँ मन्दिर हो। हामी यस मन्दिरमा चाहिँ आएका छौँ। खुल्ला छ आज त्यति। ठिक छ। श्री नृसिंह धाम हो यो। सन्दीप सर दर्शन गर्दै हुनुहुन्छ।
यहाँ एउटा फोटो हाल्नु न।
यो चाहिँ के हो सर, यो तपाईँलाई केही जानकारी छ?
यो मलाई त्यति जानकारी भएन।
यो चाहिँ यो हल जस्तो छ नि, यो बेलुकी भजन कीर्तन हुने हो
खै मलाई त्यति थाहा भएन।
के रहेछ है?
साउन्ड सिस्टम
साउन्ड सिस्टमहरू यताउति भक्तजनहरूको लागि बस्ने यहाँ चाहिँ।
खास तल गएर यस्तो रहेछ कि तल गएर हामी चाहिँ नुहाएर अनि यहाँ चाहिँ आएर टिका लाउने हो कि त्यही गरौँ मैले पहिले तलै जाउँ, मुखसुख धोएर आउँ, अनि फेरि यहाँ छिर्नु।
ए ए ल ल ठिक छ, ल ल त्यही हो नि, तल चाहिँ मुखसुख धुने, नुहाइधुवाइ गर्ने, स्नान गर्ने, अनि त्यसपछि यहाँ आएर पिउने पानीको धारो त्यहाँ रहेछ। आज खुल्ला छ, मौसम पनि खुल्ला र यहाँ यो मेलाको पनि आज अन्तिम दिन भएर होला खुल्ला नै छ, त्यति खासै भिडभाड रहेको छैन। हामी करिब करिब धादिङ बेसीदेखि 1 घन्टाको बाइकमा चाहिँ हामी चाहिँ यहाँ आएका थियौँ।
पछि बाटोतिर पुगेछ पिच कटेर ल फेरि गएको
यो ठाउँ चाहिँ रमाइलो लाग्यो मलाई। फेरि फेरि मेला लागेमा तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, हामी पनि आउन सक्नेछौँ। अत्यन्त सुन्दर रमणीय आँखु खोला र बुढी गण्डकीको दोभानमा चाहिँ यो रहेको छ। धामको यो तलतिरको चाहिँ ग्राउन्डतिरको हो। यहाँ यो शिवलिङ्ग भन्छ होइन सर त्यसलाई? शिवलिङ्गहरू छ, यस्तो पूजाआजा गर्ने ठाउँहरू छ।
बेलुका आरती हुने आज त हुन्न होला, आज भरे त आरती हुँदैन होला है।
बेलुका बेलुका आरती हुने ठाउँ हो यो? हो, आरती हुन्छ त भाइ?
हुन्छ होला, किन हुनु हुन्छ।
तपाईँ क्या खतरा देखिने कि है? कति लजाउनु भएको के? ओहो, लजाउनु भएन नि। बेलुका आरतीको लागि यो चाहिँ हो यी सामानहरू। हामी चाहिँ अब बेलुका हुने छैनौँ, त्यही भएर चाहिँ यो यहाँ फोटो खिच्ने, भिडियो बनाउने मान्छेहरूको चाहिँ छ। सचिवालय दान गर्ने स्थान भनेर भनेको छ। यहाँ बच्चा बच्चीहरूको लागि तथा अरू मान्छेहरूको लागि पनि रमाइलो मेलाहरू खेल्ने कुराहरू छन्। 15 नम्बर जर्सी, उता आँखु खोला, यतातिर बुढी गण्डकी, बडो रमणीय ठाउँ रहेछ यो नृसिंह धाम मेला। आजबाट मेला समापन भएको छ। यद्यपि यो मेला धेरै राम्रो थियो भन्ने हामीलाई लाग्छ। मेलाको अन्तिम दिन भएकोले होला अलि सुनसान छ। आहा, कति रमाइलो छ टक्क।
चौमेतिर खिच्नु, पछि गएर जोड्ने मेरो आउनु पर्यो।
यो खेल खेलाउने हो train, welcome Sony super dragon train जस्तो छ। ल
अब चाहिँ गर्मी भयो।
अब गर्मी भयो है बिस्तारै।
अझै पनि मान्छेहरू आउने क्रम जारी छ, बाइकमा आइरहनु भएको छ। टक्क रमाइलै छ नृसिंहधाम। अन्य बेलामा आयो भने पनि यहाँको प्राकृतिक सुन्दरताले पक्कै पनि मन बहलाउने छ, मन खुसी बनाउने छ। यहाँ आउने छुट्टै सवारी साधन अथवा सार्वजनिक सवारी साधन अरू बेला नभए पनि पर्सनल गाडीहरू, बाइकहरू लिएर आउन सकिने अवस्था छ। रोड ठिकै छ। यतातिर बगेकी छन् आँखु खोला, उतातिर बुढी गण्डकी, यो दुवै खोलाको सङ्गम स्थल हो। यस्तो छ। यहाँ होम यज्ञ आदि गर्ने ठाउँ हो। यो सबै सरसफाइ गर्नुहुँदैछ।
गुन्डो बनाएर चाहिँ
हवन कुण्ड धेरै नै छन् है। ए 7 8 9 10 15, ओहो कति कति 18 25, ओहो 21 भने धेरै नै रहेछ, 23, जस 25-30 वटा भन्दा बढी हवन कुण्ड हामीले देख्न सक्यौँ। म अलि हतार हतारमा यो भिडियो बनाइरहेको छु, तैपनि धेरैभन्दा धेरै कभरेज होस् भन्ने मेरो चाहना छ। खोलामा स्नान गर्ने मान्छेहरूको भिडभाडै छ। आँखु खोलामा पौडी खेल्ने मान्छेहरूको म यहाँ सर देखाउँछु, पौडी खेलिरहेको देख्न सकिन्छ भक्तजनहरू। गर्मीको मौसम छ, तलसम्म पौडी खेलिरहनु भएको छ, कसैले नुहाउनु भएको छ, लुगा सुकाउनु भएको छ। खोलामा नुहाउन चाहिँ सजिलो छ, यद्यपि पौडिन नजान्ने मान्छे खोलामा बग्ने सम्भावना पनि हुन्छ। त्यस कारण पौडी खेल्ने मान्छेहरू चाहिँ सावधानपूर्वक चाहिँ खेल्न जरुरी छ। हामी जाँदैछौँ, हामी यहाँबाट तल बेसीबाट जाँदैछौँ। हजुर, त्यो स्टलहरू छ यहाँ।
त्यहाँ स्टल देखाउँदा
बिरामी हुने अशक्त वृद्ध तथा अन्य भक्तजनहरू जो चाहिँ आकस्मिक रूपमा बिरामी हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि एम्बुलेन्स पनि रेडी अवस्थामा रहेको देख्न सकिन्छ। अब यो सब चाहिँ यहाँ चाहिँ व्यापारिक स्टलहरू छन्। भक्तजनहरू आएर केही आफूले आफन्तको लागि चिनो लैजाने, किनमेल गर्ने यी शङ्खहरू पनि देख्न सकियो। यहाँ चुरा, पोते, माला जस्तो चिजहरू रहेछन्। आज अन्तिम दिन किनमेल गर्दैछन् मान्छेहरू।
भयो भन्दा माथि हेर्ने
ल हामी अब माथि नृसिंहधाम मन्दिरतिर छौँ।
हरिगञ्जे जय जय।
सन्दीप सरले आज यो बनाउँदै हुनुहुन्छ। यो के भन्छ अरे सर यसलाई? हजुर थाहा छैन भन्नुहुन्छ। यो खोलाको किनारमा, बुढी गण्डकी नदीको किनारमा चाहिँ धेरैले यस्तो बनाउनु भएको छ होइन। यो खालको के भन्छ, हामी चाहिँ सानोमा लक्कुढाल खेल खेल्दाखेरि यस्तो बनाउँथ्यौँ, हो कि होइन सर? लक्कुढाल खेल खेल्दाखेरि यस्तै बनाउने होइन?
यस्तै बनाउँथ्यौँ हामी बाल्यकालमा। अनि चाहिँ बलले चाहिँ यसलाई ढाल्ने खेल खेलिन्थ्यो, लक्कु ढाल। र आज यो चाहिँ हामीले खै धेरैले बनाउनु भएको छ यहाँ, त्यही भएर हामीले पनि एउटा एउटा बनायौँ। सन्दीप सर अझै ढुङ्गा खोज्दै हुन्छ कि हुँदैन होला, त्यो त पछि समयले बताउला। सरले यहाँ चाहिँ बनाइरहनु भएको छ यो लक्कु ढाल बडो मेहनतका साथ। अब ढल्छ कि भन्ने मलाई लागिरहेछ, तर ढलेको छैन अझै पनि। सर अझै एक ढुङ्गा थप्दै हुनुहुन्छ, अब भने ढल्ने चान्स बढी छ। ब्यालेन्स मिलेन भने ढल्छ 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 नभन्दै नभन्दै लगभग लगभग गरिरहेछ।